सिङ्गो देश र मधेसलाई विभाजन गर्ने अथवा अलग गरेर गर्ने राजनीतिको युगलाई अन्त्य गर्न खोजेका हौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले यसभन्दा अघिल्लो चुनावमा सुशासनको कुराकानी गर्यौँ। हामीले विभेदको कुरा गर्न अलिक चुक्यौँ। हामीले जति चर्को आवाजमा सुशासनको कुरा गर्यौँ, त्यत्तिकै चर्को आवाजमा विभेदको कुरा गर्न सकेनौँ। तर यसपटक हामी विभेदको अन्त्यसँगै सुशासनको स्थापनाका लागि जुन प्रतिबद्धताका साथ आएका छौँ।
रवि दाई, रवि दाई, जय घन्टी,
जय जानकी माता। आजको यस भव्य कार्यक्रममा उपस्थित रहनुभएका मधेसका तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो प्रणाम। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, लामो समयसम्म तपाईहरूमाझ विभिन्न कार्यक्रममा म बोल्दै आएको छु, तर आज मलाई पहिलो पटक यस्तो महसुस भएको छ कि अब मैले बोल्नु पर्दैन। मेरो घरको कुनै भित्तामा, कुनै झोलामा संसारकै सबैभन्दा लामो टक सो चलाएर बोलेर आर्जन गरेको एउटा वर्ल्ड रेकर्ड छ। तर मलाई लाग्छ अब त्यसको पनि केही काम छैन, अब बोल्नु पर्दैन। किनभने यस अघिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा बिउ रोपेर गएको थियो, उन्नत बिउ। हामीलाई धेरैले भने मधेसमा त तपाईँले भोट ल्याउनु भएन, मधेसमा त तपाईँहरू लोकप्रिय हुनुहुन्न, मधेसका जनताले त तपाईँलाई माया गर्दैनन् भनेर धेरैले भनेका थिए। तर मलाई थाहा थियो कि मधेसले माया गर्छ, त्यसैले त मधेसले उन्नत बिउ रोपेको थियो र त्यो बिउ आज हुर्केर बढेर फल लागेर लह लह भएको छ। जसरी धानका बाला लह लह हुन्छ, आजको यो उपस्थिति त्यो हिजो रोपेको बिउ हो। यो बिउ मात्र होइन, यो बिउ मात्र होइन, तपाईँका तमाम आँखाहरूमा देखिएको यो देशको सपना हो। यो सपनालाई अपदस्थ भएका मानिसहरूले खोसेका थिए, लुचेका थिए, लुकाएका थिए। अब त्यो सपना खोसेर लिन्छ मधेसले, अब त्यो सपना खोसेर लिन्छ देशले। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मलाई सम्झना छ जब चितवनका जनताले संसदकै सबैभन्दा धेरै भोट दिएर मलाई पठाएका थिए, मलाई छलछाम गरेर संसदबाट निकालियो। हिजो सबैभन्दा धेरै भोट ल्याउने सांसद भएको थिएँ, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछौँ। प्रत्येक दिन मेरो टाउकोमा लागेका मुद्दाहरूका कारण प्रत्येक दिन देशको कुनै न कुनै अदालतमा मैले उपस्थित हुनुपर्छ। भोलि पनि 3-4वटा अदालतमा म माथि मुद्दा लागेका छन्। मलाई परवाह छैन, जनताको मुद्दा बोकेर हिँडेको मान्छे त्यस्ता मुद्दा लड्दै गरौँला, जित्दै गरौँला, हारे हारिन्छ, जिते जितिन्छ। म आज धेरै बोल्दिनँ, म यति मात्र बताउँछु, जुन दिन म इतिहासलाई, म मधेसलाई एउटा कुरा दर्ज गराउन चाहन्छु। जुन दिन बालेनजी र मेरो भेटघाट भयो, त्यो भेटघाट सकिएर म घर गएँ। भोलिपल्ट बिहान उठेर मैले हेरेँ, उज्यालो घाम लागेको दिन थियो। मेरो घरमा मेरो आमाको, स्वर्गीय आमाको तस्बिर पनि छ। मैले मेरो आमाको तस्बिरसँग कुराकानी गरेँ, किनकि कुराकानीका क्रममा बालेनजीले मलाई मेरो सपना कोर्नु भएको थियो।
कुराकानीको क्रममा बालेनजीले मलाई मेरो सपना सोध्नु भएको थियो। मैले आफ्नो सपना बताएको थिएँ, उहाँले आफ्नो सपना बताउनु भएको थियो। हामीले एकअर्काको सपना साझा गरेका थियौँ। भेट भएको 5 मिनटमा नै हामीलाई थाहा थियो कि हामी सँगै हिँड्न सक्छौँ। 5 मिनटमा। तपाईँलाई आज यति कुरा पनि बताइदिन्छु म, रवि लामिछाने र बालेन शाह बीचको वार्ता 5 मिनटमा सकिएको हो। बाँकी त हामीले एकअर्कालाई चिन्नका लागि मात्र समय खर्च गरेका हौँ। जब देशको हितलाई केन्द्रमा राखिन्छ नि, त्यतिखेर कुनै वार्ताको नाटक गरिरहनु पर्दैन। तर आफ्नो हितलाई राख्यो भने मात्रै हो वार्तै वार्ता हुने र भाँडिने। हामी दुवै यो देशको हितका लागि र जनताको चाहना अनुसार एकै ठाउँमा आएका थियौँ, किन यसको विकल्प छैन। अब नेपालले यो गरिबी सहन सक्दैन, अब नेपालले यो विभेद सहन सक्दैन र पर्दैन। र त्यस दिन बिहान जब मैले मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने, मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ। यो मेरो विश्वास हो, मलाई चिन्ता छैन। कुनै पनि दिन अपदस्थ भएको हेलिकप्टरबाट भागेको बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले, अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ। त्यति मात्र होइन, बच्चालाई छाती र टाउकोमा गोली हानेको सरकारले मलाई गरेको अन्यायको कुनै हिसाब छैन। देशलाई र मधेसलाई गरेको हिसाब, त्यो अन्यायको हिसाब अब चाहिँ लिने हो। अब त्यो हिसाब हामी लिनेछौँ। मलाई कुनै परवाह छैन, मलाई विश्वास छ। यतिका मूर्धन्य नेताहरू यहाँ उभिनु भएको छ। जनताको यति ठुलो साथ पाएपछि अब चिन्ता गर्न पर्दैन। अब देश समृद्धिको बाटोमा अगाडि बढ्नेछ, सामाजिक न्यायको बाटोमा अगाडि बढ्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै अगाडि भन्नुहुन्थ्यो कसैले कि तपाईँ मधेस त्यति आउनुहुन्न, मधेसमा तपाईँहरूको त्यति धेरै सङ्गठन राम्रो छैन, मधेसमा तपाईँहरूको उपस्थिति कम छ भनेर धेरैले भन्नुहुन्थ्यो। उहाँहरू सबैलाई म एउटै जवाफ दिन चाहन्छु, मधेसमा देर आई पर दुरुस्त आई। तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँबाट के आश्वस्त गराउन चाहन्छु, के विश्वस्त गराउन चाहन्छु भने म उनीहरूको आलोचना गर्न आएको होइन, म उनीहरूको आलोचना गर्न पनि चाहन्न। जसलाई जनताले लखेटेर भगाए तिनको आलोचना गरिरहनु आवश्यक छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, छोडिदिनुहोस्। हामीले कसैलाई देश छोड भन्न पर्दैन। देश छोडेर गएकाहरूलाई फिर्ता ल्याउन सक्ने कानुन, नीति, नियम हामीले कानुन कायम गरौँ। हामीले कसैलाई देश छोड भन्न पर्दैन। अब परेन देश छोड्न भयो। म यति मात्र भन्छु, हिजोका दिनमा विरोधीहरूलाई छान्दै छान्दै सखाप पार्न खोज्ने र यो देशको सपनालाई, इतिहासलाई बदल्न खोज्ने मानिसहरूलाई म यति भन्न चाहन्छु, हामी इतिहास पढ्ने मान्छे होइनौँ, हामी इतिहास लेख्ने मान्छे हौँ। मधेसले अब इतिहास लेख्नेछ। यहाँ धेरै मानिसहरूले कोही पहाडवादी भए, कोही हिमालवादी भए, कोही मधेसवादी भए, अब यहाँ कोही मधेसवादी छैन, अब नेपालवादी, सबै नेपालवादी। यो देश बन्छ, यो देश बन्छ भन्ने कुराको सपनाको बीजारोपण गर्नुहुने बालेन्द्र शाहले एउटा प्रशासकीय अधिकृत माग्दा पाएनन्। यिनीहरूको मान्छे राज्यका भित्ता भित्तामा कोठा चोटामा भर्ना गर्दा यिनीहरूलाई लाज भएन, देशलाई हरितन्नम बनाउँदा लाज भएन, तर जनताको लोकप्रिय मान्छेले एउटा प्रशासकीय अधिकृत पाएन। अब प्रशासकीय अधिकृत होइन, तिम्रो सत्ता फेर्ने हो र जनताको सत्ता स्थापित गर्ने हो। म यति भन्न सक्छु, तपाईँको आँखा र तपाईँको अनुहारमा हेरेर उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीले देखेको सपना अब पुरा हुन्छ। त्यो यात्रामा आजबाट हामी जोडिएका छौँ र मलाई यो पनि विश्वास छ, यो देशका लागि सपुत कहाँ छ भनेर खोज्दै जाने होइन, यो देशका लागि सपुत म हुन्छु भनेर अगाडि बढ्ने हो। अब त्यो यात्रामा हामी अगाडि बढेका छौँ र म पुराना राजनीतिक दलका नेताहरूलाई प्रतिशोध हामीबाट हुन्न भन्ने कुरा ढुक्क पार्न चाहन्छु। तपाईँका लागि झुटा मुद्दा लगाउँदै अदालतको ढोका चहार्दै हाम्रो सरकार जाने छैन, ढुक्क हुनुहोस्। तर देश लुटेर कमाएको एक एक पाइको हिसाब चाहिँ गर्नेछौँ। अन्यायको हिसाब हुन्छ, विभेदको हिसाब हुन्छ, चेलीबेटीलाई रुवाएको हिसाब हुन्छ, बालबालिकालाई टुहुरा बनाएको हिसाब हुन्छ, मधेसलाई गरिब बनाएको हिसाब हुन्छ, स्कुलमा खाना नहालेको हिसाब हुन्छ, चेलीबेटीहरूलाई बोक्सीका नाममा गाउँमा दिदीबहिनीहरूलाई दिसा पिसाब खुवाएको हिसाब हुन्छ, हर चिजको हिसाब हुन्छ, एक एक हिसाब हुन्छ। किनभने अब की बार, अब की बार, अब की बार, जय देश, जय मधेस, जय घन्टी।
नमस्कार। केना की है त? सर्वप्रथम माता जानकी के प्रणाम। विभिन्न आंदोलन में शहीद भेल ज्ञात अज्ञात शहीद पर सम्मान संवेदना। अहाँ सबके ज्यादा भाषण सुने के मूड नहीं देखै छी आइ, केना है? भाषण दू कि नहीं दू? अहाँ सब कहू। काम करे वाला आदमी छी, अहाँ काम दू, हम काम कऽ के देखायब। काम करेला देबै अहाँ सब? जेना काठमाडौँ महानगरपालिका के वासी हमरा काम करेला देलकै, हम काम कऽ के देखैली, अहाँ सब काम करेला देबै? देबै? आइ से करीब 1.5 महीना पहिले अयन राम जानकी विवाह महोत्सव मनाइ छलियै तऽ एगो बात याद भेल, एगो बात खटकल बहुते मन में, जे विश्व के सबसे प्रसिद्ध विवाह, प्रसिद्ध जोड़ी राम जानकी के विवाह स्थल में विवाह होइ छै, लेकिन हम अहाँ सब मधेसिया लोक सब, नेपाली लोक सब डेस्टिनेशन वेडिंग करेला जयपुर जाइ छी। डेस्टिनेशन वेडिंग करेला मिथिला में कैला नहीं अबै छी अहाँ सब? जतऽ राम जानकी के विवाह भेल है तऽ हम सब बाली में जाकऽ कैला डेस्टिनेशन वेडिंग करै छी? अइया कैला नहीं होइ है? सरकार के नीति एहन कैला है कि मिथिला के एगो मैनेजमेंट, एगो सरसफाई, एगो व्यवस्थापन, एगो आकर्षण बढ़िया कैला नहीं बनायल गेल है? ई कोन नीति है? आइ दूगो बात बहुत प्रश्न भऽ गेल है। पहिले बात, मधेश में पहिले बेरी सब जाति के लोक आयल छै। अयन कोनो एगो जाति के आदमी नहीं देखै छी, सब जाति के आदमी एहन मधेश में पहिले बार आयल छै। दोसर बात जे जनकपुर बहुते फेमस है एगो बात के लागि। आइ से एक साल पहिले जनकपुर बोल्ट्स जे जीतल रहे कप, तऽ उ जीतल तऽ एगो जाति खुशी नहीं भेल छलै, पूरा मधेश खुशी भेल छलै, पूरा नेपाल खुशी भेल छलै। तऽ देश के विकास जनकपुर बोल्ट्स जकाँ कैले नहीं होय के चाही। देश के विकास एहन होय के चाही, मधेश के विकास एहन होय के चाही कि सब जाति खुशी होय, सब जाति के विकास होय। आइ बहुते गोरा काठमाडौँ में पूछी छला, आइ जनकपुरो में पूछी है कि राष्ट्रिय स्वतंत्र पार्टी के संघीयता प्रति के प्रदेश प्रति के धारणा कथी है। हम ई कहे चाहे छी कि प्रदेश आरो बलगर बनावे के है, आरो बलगर बनावे के है। प्रदेश के काम एगो वार्ड में जाकर 50,000 के धारा जोड़े के न है। प्रदेश के काम कमती में 3 गो 4 गो पालिका के जोड़े के काम है प्रदेश के। आज जनकपुर के मेयर के प्रमुख प्रशासक के अधिकृत फेरे परी तो काठमाडौँ जाए परी कैला? जनकपुर प्रदेश के राजधानी हो ना हो, तो काठमाडौँ कैला जाए परी? त अय्या कैला नहीं हो है? वहीला प्रदेश के बलगर बनावे के है कि काठमाडौँ जाए नहीं परे, अहिया व्यवस्था भ जाए। काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति। काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयंभूनाथ जा, दर्शन करेला जा, अधिकार मागेला जाए के नहीं पड़तो तोरा सबके। आज 4 साल भेलो लगभग काठमाडौँ के मेयर के रूप में बैठल छलिए, लोग कही आदमी के भेटबे नहीं करी है। वही डेली माइती घर मंडला में उखू किसान के आंदोलन हुई है, मीटर ब्याजी पीड़ित के आंदोलन हुई है। आ हम मुख दर्शक बन के बैठल छी, हम कथू नहीं करे सकै छी। काठमाडौँ के मेयर के रूप में हम कथू नहीं कह सकली, तो भेटू नहीं सकली। आप कह के देखाए कैला के अहाँ सब सोचियौ, काठमाडौँ में रह के हम 35 गो पालिका के एम्बुलेंस बनावे सकलिए, संघ सरकार में जाए त कथी विदेश जाइला नहीं, कॉलेज पढ़ेला। आई महंगा महंगा स्कूल में, महंगा महंगा कॉलेज में वार्षिक 20,000 विद्यार्थी फ्री में पढ़े पबी, ऊ समाजवाद है, समाजवाद वही के कही। आई महंगा महंगा हॉस्पिटल में 10% बेड फ्री में मिली है विपन्न के, ऊ समाजवाद है। तो जे समाजवाद काठमाडौँ महानगरपालिका में है, से समाजवाद सातों प्रदेश में चाहिए, 753 पालिका में चाहिए। चाहिए कि नहीं चाहिए हो? तो बढ़िया से कहा ना, चाहिए कि नहीं चाहिए? आइ काठमाडौँ में रह के हम सब मंदिर जोगैलियो, पार्टी पौवा संरक्षण कैलियो, पोखरी संरक्षण कैलियो, फलसा बनैलियो, लेकिन आइ मिथिला में जनकपुर में अये के पोखरी, अये के मंदिर, अये के पार्टी पौवा इंतजार क के बैठल है कि कहियो केहू आए त हमरा संरक्षण क देत। ऊ केहू, ऊ कहियो केहू आए वाला, ऊ केहू राष्ट्रिय स्वतंत्र पार्टी है। अय्या के मंदिर के, अय्या के पोखरी के, अय्या के भूमि के संरक्षण राष्ट्रिय स्वतंत्र पार्टी करते। आप अहाँ सब हमरा काम दू करेला, काम दू करेला, हम काम क के देखाइ। आइ पहिले बेरी भाषण दै छियै, एगो बात कहि दै छियै आइ सबके, आइ पहिले बेरी भाषण दै छी कैला कि हमर मेयर के पद राजीनामा भऽ गेलै, हम फुर्सत में छी। 4 साल र फुर्सत नहीं छलै तऽ भाषण कतऽ से दू? तऽ सब गोरा आइ मिथिला के पावन भूमि में आयल छी।
त एगो बात कहे चाहै छी कि अय पूरे देश में टूरिस्ट जम्मा 10 लाख अभी है पर्यटक। अब यह अयोध्या में बरिस में 10 करोड़ टूरिस्ट अभी है। जानकी माता अकेले के क्षमता है कि 1 करोड़ टूरिस्ट लावे के है। अहाँ सब गोरा के बहुत बहुत धन्यवाद। उपस्थित भेली, बहुते जिल्ला से आयल छी, बहुते पालिका से आयल छी सब गोरा। दूगो बात भेलै, एगो तऽ अहाँ सबके हमरा सबके मिलन भऽ गेलै, दोसर जानकी माता के पूजो भऽ गेल होइत, दर्शनो भऽ गेल होइत। एगो बात अंतिम में कहे चाहै छी, छोट में एगो बात अंतिम में कहे चाहै छी। आइ एगो मधेसिया छौड़ा प्रधानमंत्री बनेला है, वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के, सही समय आए वाला है वैला घंटी में वोट रहे के, सही सरकार आए वाला है वैला घंटी में वोट रहे के। सब गोरा के फेरू मन से धन्यवाद। जय जानकी माता, जय मिथिला, जय मधेश, जय देश, जय नेपाल, जय घंटी।
रवि दाई, रवि दाई, रास्वपालाई दुई तिहाई मागेको छ देशले। घन्टीकै आवाज, घन्टीकै आवाजमा गुन्जिन्छ यो समाज। निडर भई निर्भीक रही अघि अघि बढेको बढै। रवि दाई, रवि दाई, रवि दाई हिजो झैँ उर्लेर आई, देशको जिम्मा तपाईँलाई, रास्वपालाई दुई तिहाई, सबभन्दा अगाडि रवि दाई।
ढोकदिया सुदूरपश्चिम निका छौ। उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा जय घन्टी। आज मलाई धेरै चिज भन्न मनै छैन। किन भन्न मन छैन भने यहाँ उपस्थित सबैजनाको आँखामा, यहाँ उपस्थित सबैजनाको मनमा एउटा भावना निस्किएको छ। त्यो भावना छताछुल्ल गरी देखिएको छ। मतपत्रमा छाप लगाउने त 21 गते हो, तर मनपत्रमा छाप लागिसकेको छ। मैले भन्नुपर्ने कुराहरू धेरै छैनन्, थोरै छन्। त्यसकारणले थोरै कुराहरूलाई म निरन्तर भन्दै आइरहेको छु, हरेक चोक चौतारोमा भन्दै आएको छु, तिनै कुराहरूलाई अगाडि बढाउँछु। जनताको अधिकारलाई, जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्, सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकैपटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन। यहाँ भूमिहीनका समस्याहरू आएका छन्। कैयौँ साथीहरूको समस्यालाई लिएर मानिसहरूले पार्टीको एजेन्डा बनाएर वर्षौंसम्म त्यो एजेन्डालाई पर्मानेन्ट बनाएर राखेका छन्। सधैँ त्यही एजेन्डा राख्ने, त्यसलाई भोट बैंक बनाउने। रास्वपाले के गर्छ म तपाईँलाई बताउँछु। रास्वपाले के गर्छ? रास्वपाले राजनीतिक विकृति र विसङ्गति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बल्ड्याङ्ग्रे अक्षरले लेख्ने युगलाई अन्त्य गर्छ। पाइँदैन। जनताको माग हो, त्यसलाई पुरा गर्ने हो। त्यसकारणले हामीले 5 वर्षको स्थायी सरकार यसपटक मागेका छौँ। पहिलोपटक नेपालको इतिहासमा कुनै राजनीतिक दलले जनतासँग कन्ट्र्याक्ट गरेको छ। जनताले भोट दिने, जनतालाई नेताले बाचा गर्ने अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने। अब यस्तो चल्दैन, अब यस्तो चल्दैन। बाचा जसले गरेको हो पुरा नगर्ने हो भने सजाय त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन। यसको लागि 5 वर्षको स्थायी सरकारको हामीले अपेक्षा गरेका छौँ। आज मलाई धेरै लामो केही पनि भन्नु छैन, धेरै लामो केही पनि भन्नु छैन। म तमाम विशेष गरेर भारतमा काम गरिरहनुभएका सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट प्रणाम गर्न चाहन्छु, सम्झना सुनाउन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै नमस्कार र सम्झना छ। मलाई थाहा छ मलाई थाहा छ परदेशको भूमिमा सजिलो छैन, कामको चापाचाप छ, परिवार पाल्ने बाध्यताले जानु परेको छ। तर पनि छुट्टी मिलाएरै भए पनि भोट हाल्न चाहिँ आउनु होला। यसपटक देश बदल्नु पर्नेछ। यो देशमा चुनाव पहिला पनि भएको हो, यो देशमा कुनै पार्टीले पहिला पनि जितेको हो, यो देशमा कुनै न कुनै नेताले सधैँ जितेको हो। तर सधैँ नेताले जिते, जनताले कहिल्यै पनि जितेनन्। यसपटक जनता जिताउने हो, यसपटक जनता जिताउने हो। व्यक्तिगत हिसाब हामीलाई केही भन्नु छैन, हामी इतिहास बदल्ने सोच लिएर आएका छौँ। मेरो राजनीतिक आकांक्षा, अरू कसैको राजनीतिक आकांक्षा ठुलो कुरा होइन, देशको राजनीतिक आकांक्षालाई केन्द्रमा राखेर हामी यसपटक आएका छौँ। सुदूरपश्चिममा आएर हामी यति भन्न चाहन्छौँ, म यहाँका समस्याहरूका बारेमा उम्मेदवारहरूमा तपाईँहरूले कुरा गर्नुभएकै छ, उम्मेदवारहरूले घर दैलोमा गर्नुभएको कुरा म यो मञ्चबाट बताउन चाहन्न। बस म यति भन्न चाहन्छु, यसपटक म त नबाँड्नु होला। मलाई थाहा छ पुरानो राजनीतिक दलहरूप्रति आस्थावान साथीहरू पनि हुनुहुन्छ यहाँ, यहाँ नआए पनि कहीँ न कहीँ हेरेर बस्नुभएको होला। कतिपय राजनीतिक दलको साथीहरूले त्यो रास्वपाको कार्यक्रममा जाने होइन है भनेर थर्काएर नआएर लाइभ हेरेर पनि बसिरहनु भयो होला अहिले। तपाईँको निष्ठा तपाईँको पार्टीका लागि म त्यसलाई सम्मान गर्दछु। तपाईँले जीवनभर गर्वैदेखि एउटा पार्टी समाउनु भएको हो, म त्यसलाई पनि सम्मान गर्न चाहन्छु। तर देशको अस्तित्व जोगाउने बेलामा, देशलाई ऐतिहासिक योगदान दिनुपर्ने बेलामा तपाईँले कुनै दिन भन्न पाउनुहुनेछ कि यो देशको परिवर्तनमा मेरो पनि लगानी छ, मेरो पनि भोट छ। यो त्यही बेला हो, यो त्यही बेला हो। तपाईँका पार्टीहरू हिजो थिए, भोलि रहलान् नरहलान् म भन्न सक्दिनँ। हाम्रै पार्टी भोलि के हुन्छ म भन्न सक्दिनँ। तर आफ्नै हातले इतिहास लेख्ने यो अवसर यो देशले फेरि कहिले पाउँछ पाउँदैन मलाई थाहा छैन। त्यसकारणले यो अवसर ऐतिहासिक अवसर हो। देशका लागि अब एक साथ हिँड्नु पर्दछ भनेर रवि बालेनहरू भोलि आउँछन् आउँदैनन् मलाई थाहा छैन, अहिले आएका छन्। यसलाई राष्ट्रिय अवसर र उत्सव बनाउनुपर्छ। म यति भन्नका लागि आएको छु। यहाँको मेडिकल शिक्षाका कुरा, यहाँको बाटोघाटोका कुरा, यहाँका पूर्वाधारका कुराहरू हामीले भनिसकेका छौँ। म खुद्रा खुद्रामा कुरा गर्न आएको छैन। अब एकैपटक बदल्नुपर्ने जे हो सबै बदल्ने हो। मान्छेलाई सिंहदरबार जलेको कुरा चलेको छ, यहाँ मानिसहरू भनेका छन् सिंहदरबार जलेको छ भने सिंहदरबारलाई बनाउने हो, तर बनाउनुभन्दा जरुरी सिंहदरबार बदल्ने हो, बदल्ने हो। धेरै मान्छेले तपाईँलाई भ्रममा पार्न आउनेछन्, यिनीहरू आयो भने गरिबको बस्तीमा डोजर लगाउँछन् भनेर तपाईँको भोट चोर्न फेरि पनि आउलान्। तिनलाई सोध्नुहोस्, 35-35 वर्षसम्म हाम्रो सपनाको डोजर कसले चलायो, तिनलाई सोध्नुहोस्। डोजर तिनले चलाएको, हामीले होइन। हामी बनाउन भनेर आएका छौँ, बनाउँछौँ, हामी गर्छौँ र हामी सक्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँमा कार्यक्रमहरू रहेको र आज ढिला भएको हुनाले आउने भनेका कयौँ कार्यक्रमहरूमा हामी उपस्थित हुन सक्ने अवस्था अलिकति छैन। बाटो बाटोमा मायाका साथ, उत्साहका साथ फुल लिएर बस्नुभएका, मुस्कान लिएर बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट सम्बोधन गर्न चाहन्छु। यसपटकको चुनावमा देशैभरिका घन्टी वाहकलाई हामीले जिताउनु पर्नेछ। यसपटक भोट माग्न उम्मेदवार पुगेन भने तपाईँ पुगिदिनु पर्नेछ, किनकि यो तपाईँ हाम्रो सन्ततिको भविष्य निर्माण गर्ने बेला हो। घर घरमा जानुहोला र भन्नुहोला घन्टी वाहकको तर्फबाट हामी आएका छौँ। यसपटक बाँड्ने काम नगर्नुहोला। म भनेकै कुरा फेरि दोहोऱ्याउँछु, म भनेकै कुरा केही दोहोऱ्याउँछु। कतिपयले भन्नुभएको छ प्रत्यक्षमा चाहिँ घन्टीलाई हालौँला, समानुपातिकमा अरू कसैलाई हालौँला, या समानुपातिकमा अरू कसैलाई हालौँला, प्रत्यक्षमा घन्टीलाई हालौँला भन्नुभएको छ। म सबै ठाउँमा नबिर्सिकन भन्ने कुरा सुदूरपश्चिममा पनि नबिर्सिकन भनेर जान्छु। व्यथिति र भ्रष्टाचार सबै फाल्ने कि आदि फाल्ने, पुरै फाल्ने कि आदि फाल्ने हो, अलिकति राख्ने कि राख्दैन राख्ने? त्यसो हो भने प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा पनि घन्टी, यहाँ पनि घन्टी, त्यहाँ पनि घन्टी, देशैभरि घन्टी। सबको जय होस्, जय देश, जय घन्टी।
देशमा सुसंस्कृत राजनीतिक युगको सुरुवात।
सुदूरपश्चिम बनेको, देश बनेको त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेका छौँ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बडी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईहरुलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईहरुले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईहरुको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुर, आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई। I love you.
परिणाममुखी राजनीतिका प्रतीक हाम्रा भावी।
बालेन्द्र शाह बालेन यहाँहरूको माझमा उपस्थित। यहाँहरूलाई घन्टी अभिवादन जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। आदरणीय साथीहरू, र्याटका साथीहरू, कृपया समवेत भइदिनु होला। आदरणीय साथीहरू, र्याटका साथीहरू, कृपया हामीबाटै गर्न चाहन्छौँ भन्ने कुरामा कर्णालीवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि जानकार हुनुहुन्छ। कृपया अगाडि होइन पछाडि, कृपया पछाडि गइदिनु होला। र्याटको
सभापति हाम्रा अभिभावक श्रद्धेय नेता रवि लामिछानेज्यू एक परिवर्तनका संवाद भ्रष्टाचारीहरूको घन्टीले उनको सातो खाइसकेको छ। तसर्थ यो पार्टीलाई देशैभरिबाट हार्ने छुट पनि छैन। समग्र
म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यहाँ
केवल राजनीतिक संगठन मात्र होइन।
उम्मेद्वार आदरणीय उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो माझमा अब केन्द्रीय नेतृत्वगणहरू पनि यसै गरी तपाईँलाई रहनुभएका साथीहरू पनि कृपया तल झरिदिनु होला र उत्तर गेट अर्थात् सिद्ध पहिलातर्फ।
कर्णालीबाट बाचापत्र सार्वजनिक गर्नुको पछाडि अर्थ छ, अर्थात् पछाडि पारिएको कर्णालीलाई अब पछाडि पार्न नदिने बाचा आजको बाचापत्र सार्वजनिक गर्नुको एउटा प्रमुख कडी हो। र हामीले भनेका छौँ, बाचा जसले गर्ने हो त्यसले पुरा गर्ने हो, बाचा पुरा गर्न सकेन भने बाचा गर्नेले सजाय भोग्ने हो। त्यसकारणले नागरिकसँग करार गरेर आएका छौँ, सानसुने कुरा गरेर आएका होइनौँ हामी। अहिले चुनाव गर्नु हुँदैन, चुनाव सार्नुपर्छ भन्ने कुराहरू मैले कता कता सुनेको छु। चुनावले निकास दिँदैन भन्ने कुरा सुनेको छु। चुनावले निकास दिँदैन भने केले दिन्छ निकास? केले दिन्छ निकास? लोकतन्त्रको सबैभन्दा ठुलो ताकत भनेको जनताको ताकत हो। जनताले भोटबाट आफ्नो ताकत देखाउने यो उत्सव, यो निर्वाचनले निकास दिन्न भने केले दिन्छ निकास? आन्दोलनले? त्यसो भए म एउटा अफर कर्णालीबाट गर्न चाहन्छु, रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुहोस्। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट। हामी चाहन्छौँ भोटबाट फेर्न, रगतको एउटा थोपा चुहाउन चाहँदैनौँ। कर्णालीका धेरै आमाहरूको काख रित्तिएको छ, धेरै दिदीबहिनीहरूको सिउँदो पुछिएको छ, धेरै बालबालिकाहरू टुरा भएका छन्। अब कर्णालीले त्यो सहँदैन। त्यसैले हामी चाहन्छौँ भोटबाट, भोटबाट हो परिवर्तन गर्ने। लोकतन्त्रलाई खतरा हुन्छ भनिरहेका छन् मान्छेहरू। लोकतन्त्रको खतरा बल्ल तपाईँहरूलाई घन्टी बल्ल बज्यो। जब जनता जागे तपाईँलाई बल्ल लाग्यो लोकतन्त्रलाई खतरा छ। यति बेला, ठिक यति बेला जनता जागेका छन्, जनताले बुझेका छन् लोकतन्त्रलाई जसबाट खतरा थियो। मैले पहिला पनि भनेको, कर्णालीमा पनि भन्छु, लोकतन्त्रलाई जुन खतरा थियो त्यो खतरा हेलिकप्टर चढेर भागेको छ, बस ल्यान्ड नहोस्। लोकतन्त्रलाई खतरा तब हुन्छ जब त्यो हेलिकप्टर फेरि सिंहदरबार या बालुवाटारमा ल्यान्ड हुन्छ। जता ल्यान्ड हुन्छ ल्यान्ड होस्, हामीलाई भन्नु केही छैन। तर जनताको भाग्य फेर्ने र बनाउने मात्र होइन, बदल्ने सिंहदरबारमा ल्यान्ड नहोस्, यति भए पुग्छ। त्यसैले परिवर्तनको यो आगोलाई, यो झिल्कोलाई, जनताको चेतनालाई कसैले चुनौती नदियोस्। म सबैले सुन्ने गरी कर्णालीबाट भन्न चाहन्छु, लोकतन्त्रलाई खतरा छैन, हामी जोगाउँछौँ, हामी जोगाउँछौँ। किन? कुनै नेताले ठेक्का लिनुपर्छ लोकतन्त्रको? यो देशको लोकतन्त्रको ठेक्का कुनै नेताले, कुनै पार्टीले लिन पर्दैन। लोकतन्त्र जोगाउने जनता छन्, यिनै जनता हुन् लोकतन्त्र जोगाउने, यिनले जोगाउँछन्, यिनले जोगाउँछन्। यहाँ कसको सभामा कति मान्छे आयो भनेर फोटो भेटाउँदैछन्। आएनन् हाम्रा मान्छे, भइगयो तपाईँहरूकै मान्छे हुन्। चुनावमा मतपत्र भेटाउने हो, भिड भेटाउन जरुरी छैन हामीलाई, हामीलाई जरुरी छैन, हामी त्यसका लागि आएका होइनौँ। लोकतन्त्र जोगाउने जिम्मा पनि जनताको हो। लोकतन्त्रप्रति हामीलाई विश्वास छ, हामी निर्वाचनबाट भाग्य बदल्ने काममा लागिरहेका छौँ, त्यो विश्वास पनि जनताको हो। त्यसकारणले निर्वाचनबाट भाग्ने अर्को पनि एउटा अफर भइगयो नि त। ल, त्यस्तो पिर लाग्छ लोकतन्त्रको भने भएभरका सबै मिल्नुहोस्, एउटा दल बनाएर चुनाव लड्नुहोस्, अल भर्सेस वान, घन्टी भर्सेस अल। जति बेला जनता जाग्यो त्यति बेलामा कचकच गर्न पाइँदैन है, कचकच गर्न पाइँदैन। शान्तिपूर्ण निर्वाचनको प्रत्याभूति सरकारले दिन्छ, दियोस्। रास्वपा लोकतन्त्रको विधि मानेर लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग रहेर काम गर्छ। रास्वपासँग डराउनु पर्ने जो हो त्यो मात्र डराओस्, जनता डराउनु पर्दैन।
शिव भगवानको पाउमा आएर, कैलाशको पाउमा आएर, आज कर्णालीमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र, बाचापत्र सार्वजनिक गर्न पाउँदा म लगायत हाम्रो पार्टीका सबै सदस्यज्यूहरू, सभापतिज्यूहरू तथा हाम्रा पार्टीका साधारण सदस्यज्यूहरू, सम्पूर्ण कर्णालीवासी नेपाली दाजुभाइ दिदीबहिनीमा आउन पाउँदा धेरै धेरै खुसी लागेको छ। कर्णाली यो देशको सबैभन्दा ठुलो ताल राराताल, राजा महेन्द्रले भन्नुभयो जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा धेरै खुसी लागेको छ। देशको सबैभन्दा लामो नदी रहेको ठाउँ, देशको सबैभन्दा ठुलो जिल्ला रहेको ठाउँ, देशको सबैभन्दा ठुलो गाउँपालिका रहेको ठाउँ, देशकै सबैभन्दा गहिरो रहेको ठाउँ, जुन गहिराईलाई आजसम्म कुनै सरकारले, कुनै पार्टीले, यो देशले बुझ्न सकेन, त्यो गहिराईलाई बुझ्न चाहन्छौँ। त्यो गहिराई बुझ्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। आजको दिनमा डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभरि पुग्न सक्छ, तर कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन। यहाँको उत्पादनलाई कम्तीमा पनि देशभरि पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। आफैमा यो सिन्जा भ्याली सिभिलाइजेसन, सिन्जा उपत्यका सभ्यता भएको ठाउँ, नेपाली भाषाको उद्गमस्थल, खस भाषाको उद्गमस्थल, यहाँ आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै चित्रकला छ, आफ्नै नाचगान छ, आफ्नै जात्रा पनि छ। यो सबै भयो भने एउटा सभ्यता मानिन्छ। त्यो सभ्यता जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेवा सभ्यताको नाचगान, त्यहाँको लिपि, त्यहाँको बाजागाजा, त्यहाँका मूर्त अमूर्त सम्पदालाई हामीले जोगाएर राखेका छौँ, त्यसरी नै यहाँ कर्णालीको सभ्यतालाई हामी जोगाएर राख्न चाहन्छौँ र त्यो जोगाउने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। देशमा अझै पनि भोकमरी छ, अझै पनि 4 वर्ष मुनिका बालबालिकाहरूको मृत्युदर एकदमै बढ्दो छ, महिलाहरूको आमाहरूको मृत्युदर बढ्दो छ, त्यो कर्णालीमा छ। र त्यो कर्णालीको पीडालाई, गरिबीलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबीलाई बुझ्ने नेता धेरै आएका छैनन्, अहिलेसम्म कोही आएको छैन। त्यो बुझ्ने नेताहरू बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। यहाँको पर्यटन, यहाँको सम्भावना, यहाँको कृषि, यहाँको खेतीपाती, यहाँको आय आर्जन सबै वृद्धि गर्न पाऊँ, तपाईँहरूको आशीर्वाद लिन पाऊँ र तपाईँहरूको अस्ति मैले फेसबुकमा लेखे जस्तै अब कर्णालीका सुइना हाममा सुइना भने जस्तै तपाईँहरूको त्यो सपना बोकेर जान पाऊँ र त्यो सपना बोक्ने सुरुवात आज हामीले बाचापत्रबाट गरेको छौँ, कर्णालीबाट घोषणा गरेको छौँ। आज उपरान्तबाट त्यो सबै तपाईँका सपना हाम्रा सपना हुनेछन्, ती सपना बोकेर यहाँबाट जान पाऊँ।
आयो तेरो sir, everybody आयो तेरो sir. Thank you so much. यहाँ बालेनजी र सभापतिज्यूको, वरिष्ठज्यू र सभापतिज्यूको सम्बोधन सुन्नलाई सो मैले धेरै।
रवि दाई, अब की बार, अब की बार हाम्रो रवि हाम्रो देश। को भोल्युम पुगेन है, अलिक कराउनु पर्यो साथी हो। हाम्रो रवि, नडराउ रवि दाई, नडकी बार भोट केमा, चुपचाप होइन, चुपचाप होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता श्री बालेन सभाबाट एउटा प्रस्तुति रहेको छ, आफ्नो प्रस्तुति लिएर तम तयार अवस्थामा रहिदिनु होला। सङ्खुवासभा टिमलाई आफ्नो तयारीको साथ हाम्रो रवि हाम्रो देश, जय घन्टी, जय घन्टी। अब की बार जसले हाम्रो लागि धेरै दुःख खेप्नुभयो।
यहाँ कसै कसैले तपाईँलाई झुक्याउलान्, समानुपातिकमा चाहिँ एउटा भोट, प्रत्यक्षमा अर्को भोट भनेर। बहुमतको सरकार प्राप्त गर्नका लागि प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा घन्टी, घन्टी, सबैतिरबाट घन्टी। कुनै दललाई सप्रन मन छ, सुध्रन मन छ भने 5 वर्ष प्रतिपक्ष, सडकको प्रतिपक्ष बनेर सप्रिएर आउन्। हामीले खराब गऱ्यौँ भने तपाईँका लागि तिनी विकल्प बनाउन्। यसपटक मात्र घन्टी, घन्टी, यहाँ पनि त्यहाँ पनि घन्टी, सबैतिर घन्टी बजाउनु होला।
हेलो, नमस्ते।
सन्चै हुनुहुन्छ? नमस्ते, सन्चै हुनुहुन्छ? चिया खानुभयो त? चिया कहाँको खानुभयो? कुन ठाउँको? इलाम दमकको। खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो? बोर्डर पारीको खानुभयो। तेह्रथुम पाँचथरमा उत्पादन भएको तरकारी खान पाउनु भएको छैन तपाईँहरूले। हाम्रै पूर्वी पहाडमा उत्पादन भएको तरकारीहरू, उब्जाहरू यही मुनि तराईमा झापा, सुनसरी, विराटनगरमा खान पाइएको छैन। यो दुःखको कुरा हो। यो दुःखको समाधान गर्नुपर्छ र त्यो दुःखको समाधान गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। पूर्वी तराईका 3वटा 4वटा जिल्लाको फुल पोटेन्सियलमा धान उत्पादन गर्ने हो, चामल उत्पादन गर्ने हो भने देशभरिलाई खान पुग्छ, तर विडम्बना यहीँ खान पुगेको छैन। यो दुःखलाई समाधान गर्नुपर्छ र त्यो समाधान गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। बर्खामा बाढी आउने, बाढीले खेतको खेतीयोग्य जग्गाहरू सबै बालुवाले पुरिदिने, सुक्खामा पानी नपाउने, सिँचाइ गर्न नसक्ने, खेतीयोग्य जग्गाहरूलाई त्यत्तिकै राख्नु परेको हुन्छ बेला बेलामा। बाढी समाधान गर्न तटबन्ध बनाउने र सुक्खाको समयमा सिँचाइ दिने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो पूर्वलाई देखाएर पनि पैसा कमाउन सकिन्छ, यहाँ उब्जा गरेर पनि पैसा कमाउन सकिन्छ, यहाँ उत्पादन गरेर पनि पैसा कमाउन सकिन्छ। के गरेर पैसा कमाउने भन्नुहोस् तपाईँहरू? यो तिनटै काम गरेर देखाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। हाम्रो किराँतहरूको, सम्पूर्ण नेपालीहरूको आस्थाको केन्द्र मुकुमलुङ, खुवालुङ, पाथिभरा जस्ता ठाउँहरूलाई 77 जिल्लाका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आस्था राख्न पाउन्, त्यो आस्था देखाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। समस्याहरू धेरै छन्, समाधान पनि यही छ। समस्या र समाधानलाई भेटाउने काम भएको छैन, त्यो भेटाउने काम गर्न चाहन्छ हाम्रो पार्टीले। देशकै पहिलो उद्योग कल कारखाना भएको यो ठाउँ हो, यो क्षेत्र हो। यहाँनिर खाने तेलदेखि मरमसलाका फ्याक्ट्रीहरू छन्, इन्डस्ट्रिजहरू छन्। तर जुन बेलामा त्यो फ्याक्ट्रीहरू खुले, त्यो इन्डस्ट्रीहरू खुले, त्यसपछि नयाँ खुलेका छैनन्। नयाँ फ्याक्ट्री खोल्नु पर्यो भने 10वटा नेतालाई ढोग्नुपर्छ, 10वटा कर्मचारीलाई फकाउनुपर्छ, अनि बल्ल बल्ल फ्याक्ट्री खुल्छ र त्यो फ्याक्ट्री चलाउन थालेपछि चन्दा आतङ्क सुरु हुन्छ। अब त्यो पर्दैन, त्यो नपर्ने गरी व्यवस्था बनाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। I love you too, I love you too, I love you too. 3, 4। विश्वको पहिलो तीर्थस्थल कुन हो थाहा छ तपाईँहरूलाई? हाम्रै बाराह क्षेत्र। यो हामी नेपालीलाई पनि कतिलाई थाहा छैन। त्यो थाहा दिन चाहन्छौँ, त्यो थाहा दिने मान्छे बन्न सकौँ, त्यो थाहा दिने पार्टी बन्न सकौँ, त्यो थाहा दिने सिस्टम बन्न सकोस्। अस्ति हामी त्यो बाराह क्षेत्र घुम्दाखेरि उदयपुरका विभिन्न ठाउँहरूमा पनि पुगेका थियौँ। उदयपुरको त्यो कोस्टल एरिया हेर्दाखेरि इन्डोनेसियाको बाली, मालदिप्स जस्तो विकास गर्न सकिन्छ कि जस्तो लाग्यो। त्यस्तो विकास गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। यता पिउने पानीको पनि धेरै समस्या छ। धरानमा पिउने पानीको डिपिआर पहिल्यै भएको थियो, त्यो डिपिआर भयो, त्यो खाने पानीको व्यवस्थापन कोशीबाट मेकानिकल लिफ्टिङ गरेर धरानमा पानी ल्याउनलाई लगभग 5-6 अर्ब लाग्छ। तर सायद यहाँका जनप्रतिनिधि त्यो सरकारमा पुगेन होला, त्यहाँको पार्टी पुगेन होला। कुन पार्टी पुग्छ अब त्यो सरकारमा? यो भेगलाई त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। तपाईँलाई थाहा छ नेपालको 60-70% फुटबल प्लेयर कहाँबाट निस्किन्छ? यही पूर्व क्षेत्रबाट निस्किन्छ। तर फुटबल प्लेयरहरूलाई उत्पादन गर्नलाई, त्यो ग्रासरुटको फुटबललाई विकास गर्नलाई, त्यो खेल मैदान विकास गर्नलाई अहिलेसम्म सकिएको छैन। एउटा स्टेडियम बनाउन सकिएको छैन, ग्रासरुट लेभलको ट्रेनिङ सेन्टरहरू बनाउन सकिएको छैन। त्यो ट्रेनिङ सेन्टर बनाएर त्यो फुटबल विकास गर्नलाई आज गरेको हाम्रो इन्भेस्टमेन्ट 10 वर्ष पछाडि देखिन्छ। एउटा फुटबल प्लेयर राम्रो बन्नलाई कम्तीमा पनि 10,000 घन्टा प्र्याक्टिस गरेको हुनुपर्छ। त्यो प्र्याक्टिस गराएर राम्रो फुटबल प्लेयर उत्पादन गर्ने स्वभाव बोक्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। र अन्त्यमा जसरी यो सिलाम साकमा लासुजु, यो सिलाम साकमाले मृत्युलाई छेक्छ, मान्छेलाई कालबाट जोगाएर राख्छ, त्यसरी नै देशलाई जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। धेरै धेरै धन्यवाद। नमस्ते।
धन्यवाद पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले। कृपया अगाडि रहनुभएका मित्रहरू यहाँहरू यथास्थानमा बसेर यो सभालाई व्यवस्थित रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने अपेक्षाका साथ त्यो अनुसार गर्नुहुन आग्रह गर्दछु। जे उपलब्ध छ, जे सहज गर्न सकिएको छ त्यो हामीले व्यवस्था गरेका छौँ। त्यसकारणले जहाँ हुनुहुन्छ त्यहाँ सहजतापूर्वक यो भूमिका निर्वाह गरिदिन आग्रह गर्दछु। गर्नेछ भन्ने उद्घोषका साथ डाक्टर वाग्ले बिताउनु भएको छ। म मन्तव्यका लागि हार्दिक आग्रह गर्दछु राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भावी प्रधानमन्त्री बालेन्द्र शाह।
नमस्ते, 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 नमस्ते। तपाईँहरूको फेभरेट कलर कुन हो? रङ निलो। तपाईँहरूको फेभरेट बाजा कुन हो? बाजा बजाउनु मिल्ने चिज। यसपालि के गर्ने त्यसलाई? त्यो निलो छानाले चाहिँ त्यो छतलाई मक्किनबाट जोगाउँदो रहेछ क्या, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै। चितवन अघि झर्दै गर्दाखेरि एकजना भाइले भन्नुभयो, दाइ देशभरि जाँदाखेरि जसरी टुरिज्म प्रमोसन गर्नुभएको थियो, एकचोटि चितवनको पनि टुरिज्म प्रमोसन गरिदिनु होला भनेर। मैले भने मेसीलाई फुटबल खेल्न सिकाउनुपर्छ, रोनाल्डोलाई फुटबल खेल्न सिकाउनुपर्छ। हाम्रो चितवनका हाम्रा थारू समुदायमा भएका होमस्टेहरू, रिसोर्टहरूमा देख्न सकिन्छ कि यहाँको उत्पादन, यहाँको लुगा, यहाँको म्युजिक, यहाँको खानेकुरालाई कसरी उहाँहरूले टुरिज्म प्रमोसनको लागि उहाँहरूले विश्वमा चिनाउनु भएको छ। त्यो हेर्दाखेरि चितवनले चाहिँ देशलाई टुरिज्म प्रमोसन सिकाउनुपर्छ। घरमा खाने आफ्नो लोकल खाना, आफ्नो लोकल परिकार घरमा खाने, त्यो लोकल परिकारलाई एउटा इन्टरनेसनल क्युजाइनको रूपमा उहाँहरूले प्रस्तुत गर्न सक्नु भएको छ। त्यो पुरै देशले सिक्न जरुरी छ। सिकाउने हो नि त चितवनवासीले पुरै विश्वलाई टुरिज्म प्रमोसन। राम्रो कुराहरू यहाँको ठाउँहरूको धेरै छन्। एउटा समस्या रहेछ यहाँ, हरेक वर्ष न्युजमा देख्न पाइन्छ किसानले बाटोमा दुध पोखाएको, तरकारी फालेको। त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको एउटा समस्या रहेछ। केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ। त्यो रोक्न जरुरी छ। फेरि यो चिज समाधान गर्दै गर्दाखेरि ओहो महँगो तरकारी खानुपर्ने भयो जस्तो लाग्ला, त्यो भ्रम हो। त्यो भ्रमलाई चाहिँ चिर्न जरुरी छ। नेपालमै उत्पादन भएको सस्तो बिजुलीलाई नेपालकै सस्तो कोल्ड स्टोरमा सिजनको बेला जुन बेला तरकारी सस्तो हुन्छ त्यो बेला स्टोर गरेर राख्यो भने भोलि महँगी हुने सिजनमा सेम मूल्यमा बेच्न सकिन्छ, किसानले पनि मूल्य पाउँछ, खाने मान्छेले पनि सस्तोमा तरकारी किन्न सक्छ। त्यो गर्न चाहन्छौँ हामी।
यहाँहरूको धैर्यता आवश्यक छ भन्ने आग्रहका साथ म सम्बोधनका लागि अनुरोध गर्दछु राष्ट्रिय
देखिन्छ।
बालेन्द्र शाहले यहाँ अलिक फरक ढङ्गले उहाँले सबै ठाउँमा जाँदा फरक फरक विषयमा कुरा गर्नुहुन्छ।
स्वतन्त्र पार्टीका श्रद्धेय सभापति, निलो क्रान्तिका उद्गम स्थल चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार, चितवनले अत्यन्तै माया गर्नुभएको देशभर अत्यन्तै श्रद्धापूर्वक
यहाँ चाहिँ किसानको, कृषिको, उद्योगको कुरा गर्नुभएको छ। मान्छेहरू एकदमै उत्साही छन्। उहाँले भाषण गर्नुभयो। मान्छेले चाहिँ भोटिङ गरेर उहाँलाई पल्लो घर रोक्ने स्थितिमा पुर्याए एकछिन। एकदमै उत्साह छ देखिन्छ कार्यकर्ताहरूमा, समर्थकहरूमा।
सम्मान व्यक्त गर्नुभएको व्यक्तित्व राष्ट्रिय।
जय घन्टी। आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज मैले के बोल्नु र खै, चितवनले देखाएको यो माया सबैभन्दा धेरै माया देखाएको छ। सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सबैभन्दा पहिला धेरै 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 धन्यवाद छ। धेरै अब सबभन्दा पहिला हाम्रो पार्टीका वरिष्ठ नेता र रास्वपाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि बढाएका बालेन्द्र शाह बालेनजीलाई चितवनमा स्वागत गर्न चाहन्छु। हाम्रो चितवनमा स्वागत छ बालेनजी, हाम्रो चितवनमा स्वागत छ तपाईँलाई। निलो क्रान्तिको उद्गम स्थल चितवनमा स्वागत छ तपाईँलाई। चेपाङ जातिहरूले पहिचान खोज्दै, अस्तित्व खोज्दै सङ्घर्ष गरिरहेको, बोटे समुदायले माया गरेको, विभिन्न थारू समुदायले आशा र भरोसामा हेरिरहेको यो चितवनमा स्वागत छ तपाईँलाई। मौरी पालक किसानहरूले आफ्नो महमा आत्मनिर्भर हुन सक्छौँ, हाम्रो महलाई यही आउन सक्ने वातावरण बनाइदियोस् भनेर सङ्घर्ष गरिरहनुभएका सम्पूर्ण मौरी पालक मह किसानको तर्फबाट स्वागत छ चितवनमा तपाईँलाई। अब म छोटो केही कुरा राख्छु, अब धेरै बोल्ने समय गइसकेको छ। अब भोट हाल्ने दिन नजिक आएको हुनाले अब जे गरिन्छ मतपत्रमा गरिन्छ, 21 गते गरिन्छ। सबभन्दा पहिला यसपटक म चितवनमा आफ्नो निर्वाचन क्षेत्रमा धेरै जान पाएको छैन। आफ्नो निर्वाचन क्षेत्रमा धेरै जान नपाएको हुनाले मेरो तर्फबाट भोट नपुगेको ठाउँमा यो आएन, यसपटक त भोट नदिने कि क्या हो नभन्नु होला। यसपटक नयाँ रेकर्ड राख्नुपर्छ भनेको छ, यसपटक त देश जागेको छ, त्यसैले चितवनले अर्को नयाँ रेकर्ड राख्छ होला। घर नपुगेका घरहरूमा आफ्नो निर्वाचन क्षेत्रबाट यहीँबाट भोट मागे है। दुई मलाई मात्र होइन, समानुपातिक उम्मेद्वार सहितलाई दुवै ठाउँमा घन्टी चुनाव चिन्हमा भोट हालिदिनुहोस् है यसपटक घन्टीमा। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो 21 गते धेरै महत्त्वपूर्ण हो र सायद अब चुनाव भाषण गर्ने चुनावी सभाहरू हुने छैनन्, कम मात्र सभाहरू बाँकी छन्। म आज यही चितवनबाट भन्न चाहन्छु, इतिहासले मागेको कुरा नेतृत्वले दिन सकेन भने त्यो देश असफल हुन्छ। हामी यस्तो मोडमा आइपुगेका छौँ कि अब हामीले असफल पार्ने हामीलाई छुट पनि छैन। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, जो जहाँ राजनीतिक दलमा हुनुहुन्छ त्यो राजनीतिक दलको आस्था विश्वासलाई पर्छ भनेकै छैन, मात्र घन्टीमा यसपटक यति धेरै 20 वर्ष मुनिका सभा युवाहरू उम्मेदवार यति यसरी पहिला कहिले पनि आएका थिए, यसपटक आएका छन्। यो पार्टी पनि रासोपा, महिलाको पार्टी पनि रासोपा, जेनजीको पार्टी रासोपा, जनजातिको पनि रासोपा, अरूको पार्टी पनि रासोपा, शहीदको पार्टी पनि रासोपा, घाइतेहरूको पार्टी पनि रासोपा, डाक्टर इन्जिनियर भएभरका पेसाकर्मी सबैको रासोपा, सबैजना इतिहासमा पहिलो पटक घन्टीमा गोलबद्ध भएका कारणले दुईटै छाप घन्टीमा, प्रत्यक्षमा पनि समानुपातिकमा पनि। अब मलाई धेरै नबोल, अलि तिखो नबोल भन्छन्, चर्को नबोल पनि भन्छन्, अलि गाली गलोज नगर पनि भन्छन्। म रवि लामिछाने अलिअलि नघोची हुँदैन, मलाई नघोच्दै त म पनि चुप लाग्थेँ नि, ठाउँ ठाउँ घोचिरहन्छ, दिइरहनुपर्छ। एउटा कुरा भन्नै पर्नेछ, म माथि प्रमाण छ, आज चाहिँ 9 दिन भएछ, 158 दिन भएछ प्रमाण छ भने किन प्रमाण भइगयो। र मलाई अन्तिम इच्छा सोधिएको पनि धेरै दिन भएको छ। तेरो अन्तिम इच्छा के हो भनेर बुट बजार्दै मेरो बेडरुमभित्र छिरेर मलाई सोधिएको पनि तपाईँहरूलाई सम्झना छ होला। मैले त्यसको जवाब आज म भन्न छु, मेरो इच्छा के हो 21 गते मतपत्रमा देखाइदिनु होला।
हाम्रो अन्तिम इच्छा 21 बजे मतपत्रमा देखाइदिनु होला। म सबैलाई यहाँबाट सन्देश दिन चाहन्छु, सम्पूर्ण जुन घटनाले आज देश यो परिस्थितिमा आयो, त्यो दुःखद घटनालाई यसको सुखद गन्तव्यमा हामीले लिएर जानुपर्नेछ। हामी कोही त्रसित हुनु पर्दैन। हामी मुलुकलाई उन्नतिको बाटोमा लिएर जान्छौँ। सुशासनको नयाँ रेकर्ड र मानक हामी तयार गर्छौँ। अन्तर्राष्ट्रिय सम्बन्धलाई उचाइमा लिएर जान्छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध र सरकारहरूलाई हामी खाने भाँडो होइन, हामी गरी खाने अवस्था सिर्जना गर्छौँ। म फेरि पनि भन्न चाहन्छु, यो देश मागेर धनी हुने होइन, गरेर काम गरेर धनी हुने देश हो। हामी मागेर देश बनाउने देश होइनौँ। यो मागी खाने देश होइन, यो गरी खाने देश हो। हामी यसपटक गरी खाने देश बनाउन आएका छौँ। पहिला स्कुलको ड्रेसमा आएका कलिला बालबालिकाको छाती र टाउकोमा ताकी ताकी गोली हानियो, त्यसपछि मात्र संरचना जलेका हुन्। जल्नु हुँदैन थियो, गलत भयो, तर गोली ठोक्न हुँदैन थियो, मान्छे मार्न हुँदैन थियो, त्यहीँबाट बिग्रिएको। आजसम्म पनि दरबार कसले जलायो? सिंहदरबार त्यसैले जलायो जसले सिंहदरबारलाई भ्रष्टाचारको बनायो, बालबालिकाहरूलाई गोली ठोक्यो, त्यसैले जलाएको सिंहदरबार। त्यो सिंहदरबारमा भ्रष्टाचारको अखडा हुन्न थिए, बालबालहरू स्कुल ड्रेसमा आन्दोलन गर्न सुशासन माग्न जाँदैन थिए, नेपोकेटको नारा लिएर जाँदैन थिए। तिमीले बेतिथि बनायौ, उनीहरू नारा लगाउन गए। त्यसकारणले सिंहदरबार जलाउने र बालबालिकालाई गोली एउटै समूह हो, एउटै मानिसहरू हुन्, एउटै जात छ उनीहरूको, अरू कोही पनि होइन। तर बन्छ, हामी बनाउँछौँ, बनाउँछौँ मात्र होइन, हामी बदल्छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब परिवर्तनको सङ्घारमा आइसकेपछि तपाईँहरूले मन दह्रो पार्नुपर्छ। म अन्त्यमा तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। यतिखेर पार्टीप्रति निष्ठा देखाउने बेला होइन। मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी कहीँ जाँदैन, बाउ बाजेको पार्टी 5 वर्ष यति हुन्छ, कहीँ जान्न। खालि संसदमा मात्र कम गरिदिउँ भने अब हामीले सकेसम्म निल बनाइदिउँ भनेको मैले त भनेको थिएँ। यसपटक परिवर्तन गर्न सकिएन भने इतिहासमा यस्तो अवसर सधैँ आउँदैन। यो अवसरलाई सदुपयोग गर्नै पर्छ, सबैले सदुपयोग गर्नुहोला। टेकिदिए हुन्थ्यो, एकैचोटि आएर बोलिदिए हुन्थ्यो, उभिदिए हुन्थ्यो भनेर देशैभरिका कैयौँ उम्मेदवार साथीहरूले भन्नुभएको छ। म यहीँबाट, यही मञ्चबाट, चितवनबाट तपाईँलाई भन्न चाहन्छु, मतदाताको घर घरमा पुग्न तपाईँ जानुहोस्। देशका मतदाताहरू घन्टीमा छाप लगाउन तयार भएर बसेका छन्, चिन्नु तयार भएर बसेका छन्। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म कुनै नातै नलिएर चितवन आएको थिएँ। परिवर्तनको बिगुल फुकेको थियो, घन्टी बजाएको थियो। अब यसलाई टुङ्गोमा पनि चितवनले पुर्याउनेछ।
जय घन्टी। आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज मैले के बोल्नु र खै, चितवनले देखाएको यो माया सबैभन्दा धेरै माया देखाएको छ। सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सबैभन्दा पहिला धेरै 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 धन्यवाद छ। धेरै धन्यवाद चितवन। अब सबभन्दा पहिला म हाम्रो पार्टीका वरिष्ठ नेता र रास्वपाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि बढाएका बालेन्द्र शाह बालेनजीलाई चितवनमा स्वागत गर्न चाहन्छु। हाम्रो चितवनमा स्वागत छ बालेनजी, हाम्रो चितवनमा स्वागत छ तपाईँलाई। निलो क्रान्तिको उद्गम स्थल चितवनमा स्वागत छ तपाईँलाई। चेपाङ जातिहरूले पहिचान खोज्दै, अस्तित्व खोज्दै सङ्घर्ष गरिरहेको, बोटे समुदायले माया गरेको, विभिन्न थारू समुदायले आशा र भरोसामा हेरिरहेको यो चितवनमा स्वागत छ तपाईँलाई। मौरी पालक किसानहरूले आफ्नो महमा आत्मनिर्भर हुन सक्छौँ, हाम्रो महलाई यही आउन सक्ने वातावरण बनाइदियोस् भनेर सङ्घर्ष गरिरहनुभएका सम्पूर्ण मौरी पालक मह किसानको तर्फबाट स्वागत छ चितवनमा।
चितवनमा उत्पादन भएको केरालाई कम्तीमा पनि चितवनलाई आत्मनिर्भर बनाऊ। चितवनले उत्पादन गरेको केरा हुँदाहुँदै हामीलाई बाहिरको केरा चाहिँदैन। सम्पूर्ण केरा किसानको तर्फबाट चितवनमा स्वागत छ तपाईँलाई। हाम्रो देवघाट आदि प्रयाग भनेर चिनिन्छ। संसारकै ठुला भन्दा ठुला धर्मात्माहरूले एकपटक पाइलो टेक्नै पर्ने ठाउँ भनेर वैदिक सनातन धर्मावलम्बी हिन्दू धर्मावलम्बीले आस्थाको रूपमा हेरेको यो देवभूमि चितवन, यो देवघाटका तर्फबाट पनि स्वागत छ तपाईँलाई। अब म छोटो केही कुरा राख्छु। अब धेरै बोल्ने समय गइसकेको छ। अब भोट हाल्ने दिन नजिक आएको हुनाले अब जे गरिन्छ मतपत्रमा गरिन्छ, 21 गते गरिन्छ। सबभन्दा पहिला यसपटक म चितवनमा आफ्नो निर्वाचन क्षेत्रमा धेरै जान पाएको छैन। आफ्नो निर्वाचन क्षेत्रमा धेरै जान नपाएको हुनाले मेरो तर्फबाट भोट माग्दिन तपाईँ जानुपर्ने हुन्छ। म देशभरिका घन्टी वाहकलाई जिताउन दौडिएको छु है। नपुगेको ठाउँमा यो आएन, यसपटक त भोट नदिने कि क्या हो नभन्नु होला। यसपटक नयाँ रेकर्ड राख्नुपर्छ भनेको छ। यसपटक त देश जागेको छ, त्यसैले चितवनले अर्को नयाँ रेकर्ड राख्छ होला। घर नपुगेका घरहरूमा आफ्नो निर्वाचन क्षेत्रबाट यहीँबाट भोट मागे है। दुई मलाई मात्र होइन, समानुपातिक उम्मेद्वार सहितलाई दुवै ठाउँमा घन्टी चुनाव चिन्हमा भोट हालिदिनुहोस् है यसपटक घन्टीमा। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो 21 गते धेरै महत्त्वपूर्ण हो र सायद अब चुनाव भाषण गर्ने चुनावी सभाहरू हुने छैनन्, कम मात्र सभाहरू बाँकी छन्। म आज यही चितवनबाट भन्न चाहन्छु, इतिहासले मागेको कुरा नेतृत्वले दिन सकेन भने त्यो देश असफल हुन्छ। हामी यस्तो मोडमा आइपुगेका छौँ कि अब हामीले असफल पार्ने हामीलाई छुट पनि छैन। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, जो जहाँ राजनीतिक दलमा हुनुहुन्छ त्यो राजनीतिक दलको आस्था विश्वासलाई त्याग्नुपर्छ भनेकै छैन। मात्र घन्टीमा भोट यसपटक परिवर्तनका लागि, किनकि यति धेरै 30 वर्ष मुनिका सबभन्दा धेरै युवाहरू उम्मेदवार बनेर इतिहासमा यसरी पहिला कहिले पनि आएका थिएनन्, यसपटक आएका छन्। युवाको पार्टी पनि रास्वपा, महिलाको पार्टी पनि रास्वपा, जेनजीको पार्टी पनि रास्वपा, जनजातिको पार्टी पनि रास्वपा, थारूको पार्टी पनि रास्वपा, शहीदको पार्टी पनि रास्वपा, घाइतेहरूको पार्टी पनि रास्वपा, डाक्टर इन्जिनियर भएभरका पेसाकर्मी सबैको रास्वपा, सबैजना इतिहासमा पहिलो पटक घन्टीमा गोलबद्ध भएका कारणले दुईटै छाप घन्टीमा, प्रत्यक्षमा पनि समानुपातिकमा पनि। अब मलाई धेरै नबोल, अलि तिखो नबोल भन्छन्, चर्को नबोल पनि भन्छन्, अलि गाली गलोज नगर पनि भन्छन्। म परे रवि लामिछाने, अलिअलि नघोची हुँदैन। मलाई टुच्च टुच्च नघोच्दिए त म पनि चुप लाग्थेँ नि, ठाउँ ठाउँबाट घोचिरहन्छन्, दिइरहनुपर्छ नि। एउटा कुरा भन्नै पर्नेछ, म माथि प्रमाण छ भनिएको आज 658 दिन भएछ। 658 दिन भएछ प्रमाण छ भनेर भनिएको, चाहिएन प्रमाण भइगयो। र मलाई अन्तिम इच्छा सोधिएको पनि धेरै दिन भएको छ। तेरो अन्तिम इच्छा के हो भनेर बुट बजार्दै मेरो बेडरुमभित्र छिरेर मलाई सोधिएको पनि तपाईहरुलाई सम्झना छ होला। मैले त्यसको जवाफ दिएको थिएन। आज म चितवनबाट भन्न चाहन्छु, मेरो अन्तिम इच्छा के हो 21 गते मतपत्रमा देखाइदिनु होला। हाम्रो अन्तिम इच्छा के हो 21 गते मतपत्रमा देखाइदिनु होला। म सबैलाई यहाँबाट सन्देश दिन चाहन्छु, सम्पूर्ण जुन घटनाले आज देश यो परिस्थितिमा आयो, त्यो दुःखद घटनालाई यसको सुखद गन्तव्यमा हामीले लिएर जानुपर्नेछ। हामीसँग कोही त्रसित हुनु पर्दैन। हामी मुलुकलाई समुन्नतिको बाटोमा लिएर जान्छौँ। सुशासनको नयाँ रेकर्ड र मानक हामी तयार गर्छौँ। अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा लिएर जान्छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारहरूलाई हामी मागी खाने भाँडो होइन, हामी गरी खाने अवस्था सिर्जना गर्छौँ। म फेरि पनि भन्न चाहन्छु, यो देश मागेर धनी हुने होइन, गरेर काम गरेर धनी हुने देश हो। हामी मागेर देश बनाउने देश होइनौँ। यो मागी खाने देश होइन, यो गरी खाने देश हो। हामी यसपटक गरी खाने देश बनाउन आएका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ भ्रम पनि छर्न खोजिएको छ कसैलाई, देश जलाउनेहरू भनेर हामी सम्बद्ध कतिपय मान्छेहरूलाई आरोप पनि लाग्ने गरेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, हो पहिला स्कुलको ड्रेसमा आएका कलिला बालबालिकाको छाती र टाउकोमा ताकी ताकी गोली हानियो, त्यसपछि मात्र संरचना जलेका हुन्। जल्नु हुँदैन थियो, गलत भयो, तर गोली ठोक्न हुँदैन थियो, मान्छे मार्न हुँदैन थियो, त्यहीँबाट बिग्रिएको हो। आजसम्म पनि सिंहदरबार कसले जलायो भन्छन्। सिंहदरबार त्यसैले जलायो जसले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनायो, बालबालिकाहरूलाई गोली ठोक्यो, त्यसैले जलाएको सिंहदरबार। त्यो सिंहदरबारमा भ्रष्टाचारको अखडा हुन्न थियो भने बालबालिकाहरू स्कुल ड्रेसमा आन्दोलन गर्न, सुशासन माग्न जाँदैन थिए, नेपोकेटको नारा लिएर जाँदैन थिए। तिमीले व्यथिति बनायौ, उनीहरू नारा लगाउन गए। त्यसकारणले सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने एउटै समूह हो, एउटै मानिसहरू हुन्, एउटै जात छ उनीहरूको, अरू कोही पनि होइन। तर बन्छ, हामी बनाउँछौँ, बनाउँछौँ मात्र होइन, हामी बदल्छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब परिवर्तनको सङ्घारमा आइसकेपछि तपाईँहरूले मन दह्रो पार्नुपर्छ। म अन्त्यमा तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। यतिखेर पार्टीप्रति निष्ठा देखाउने बेला होइन। मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी कहीँ जाँदैन, बाउ बाजेको पार्टी 5 वर्ष त्यहीँ हुन्छ, कहीँ जान्न। खालि संसदमा मात्र कम गरिदिउँ भने हो, हामीले सकेसम्म निल बनाइदिउँ भनेको मैले त भनेको थिएँ। यसपटक परिवर्तन गर्न सकिएन भने इतिहासमा यस्तो अवसर सधैँ आउँदैन। यो अवसरलाई सदुपयोग गर्नै पर्छ, सबैले सदुपयोग गर्नुहोला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा कयौँ उम्मेदवारहरू अहिले आशा गरिरहनु भएको छ, म वा बालेनजी या हाम्रा कोही नेताहरू एकचोटि आइदिए मैले चुनाव जित्थेँ, एकचोटि टेकिदिए हुन्थ्यो, एकैचोटि आएर बोलिदिए हुन्थ्यो, उभिदिए हुन्थ्यो भनेर देशैभरिका कयौँ उम्मेदवार साथीहरूले भन्नुभएको छ। म यहीँबाट, यही मञ्चबाट, चितवनबाट तपाईँलाई भन्न चाहन्छु, मतदाताको घर घरमा पुग्न तपाईँ जानुहोस्। देशका मतदाताहरू घन्टीमा छाप लगाउन तयार भएर बसेका छन्, चिन्ता नगर्नुहोस्, आफ्नो इमानमा अडिग रहनुहोस्, आफ्नो इमानमा अडिग रहनुहोस्, मतदाताहरू तयार भएर बसेका छन्। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म कुनै नातै नलिएर चितवन आएको थिएँ। अन्याय परेका बेलामा साथ दिएको एउटा नाता बोकेर चितवन आएको यो मान्छेलाई तपाईँले देखाउनु भएको यो आशा र भरोसाका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। चितवनले परिवर्तनको बिगुल फुकेको थियो, घन्टी बजाएको थियो, अब यसलाई टुङ्गोमा पनि चितवनले पुर्याउनेछ। म तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो विश्वास, यो माया, यो सद्भाव, यो उपहारका लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। म सँगसँगै मेरो निर्वाचन क्षेत्र भएका हुनाले सँगसँगै डाक्टर मनोहर प्रधान, प्रभा ढकाल, समिना मिया पनि समानुपातिकमा उम्मेदवारका रूपमा आउनुभएको छ। उहाँहरूलाई पनि अत्यधिक मत दिएर यहाँहरूले विजयी गराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
नमस्ते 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 नमस्ते। तपाईहरुको फेभरेट कलर कुन हो? रङ निलो। तपाईहरुको फेभरेट बाजा कुन हो? बाजा बजाउनु मिल्ने चिज। यसपालि के गर्ने त्यसलाई? अघि प्लेनबाट ल्यान्डिङ गर्दा गर्दा एउटा कुरा नोटिस गरिरहेको थिएँ, यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने चलन रहेछ है, सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यसरी? त्यो निलो छानाले चाहिँ त्यो छतलाई मक्किनबाट जोगाउँदो रहेछ क्या, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै। चितवन अघि झर्दै गर्दाखेरि एकजना भाइले भन्नुभयो, दाइ देशभरि जाँदाखेरि जसरी टुरिज्म प्रमोसन गर्नुभएको थियो, एकचोटि चितवनको पनि टुरिज्म प्रमोसन गरिदिनु होला भनेर। मैले भने मेसीलाई फुटबल खेल्न सिकाउनुपर्छ, रोनाल्डोलाई फुटबल खेल्न सिकाउनुपर्छ। हाम्रो चितवनका हाम्रा थारू समुदायमा भएका होमस्टेहरू, रिसोर्टहरूमा देख्न सकिन्छ कि यहाँको उत्पादन, यहाँको लुगा, यहाँको म्युजिक, यहाँको खानेकुरालाई कसरी उहाँहरूले टुरिज्म प्रमोसनको लागि उहाँहरूले विश्वमा चिनाउनु भएको छ। त्यो हेर्दाखेरि चितवनले चाहिँ देशलाई टुरिज्म प्रमोसन सिकाउनुपर्छ। घरमा खाने आफ्नो लोकल खाना, आफ्नो लोकल परिकार घरमा खाने त्यो लोकल परिकारलाई एउटा इन्टरनेसनल क्युजाइनको रूपमा उहाँहरूले प्रस्तुत गर्न सक्नु भएको छ। त्यो पुरै देशले सिक्न जरुरी छ। सिकाउने हो नि त चितवनवासीले पुरै विश्वलाई टुरिज्म प्रमोसन। राम्रो कुराहरू यहाँको ठाउँहरूको धेरै छन्। एउटा समस्या रहेछ यहाँ, हरेक वर्ष न्युजमा देख्न पाइन्छ किसानले बाटोमा दुध पोखाएको, तरकारी फालेको। त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको एउटा समस्या रहेछ। केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ। त्यो रोक्न जरुरी छ। फेरि यो चिज समाधान गर्दै गर्दाखेरि ओहो महँगो तरकारी खानुपर्ने भयो जस्तो लाग्ला, त्यो भ्रम हो। त्यो भ्रमलाई चाहिँ चिर्न जरुरी छ। नेपालमै उत्पादन भएको सस्तो बिजुलीलाई नेपालकै सस्तो कोल्ड स्टोरमा सिजनको बेला जुन बेला तरकारी सस्तो हुन्छ त्यो बेला स्टोर गरेर राख्यो भने भोलि महँगी हुने सिजनमा सेम मूल्यमा बेच्न सकिन्छ, किसानले पनि मूल्य पाउँछ, खाने मान्छेले पनि सस्तोमा तरकारी किन्न सक्छ। त्यो गर्न चाहन्छौँ हामी। तपाईँहरूले याद गर्नु भएको छ देशभरि जुन लामो दूरीको यातायात ट्रकहरूमा नारायणी लेखा हुन्छ, याद गर्नु भएको छ नम्बर प्लेट? जसरी त्यो लोकल बसहरू, लामो दूरीको बसहरूको हब भएको छ यो चितवन, त्यसरी नै पूर्वदेखि पश्चिमसम्मको तरकारीलाई कोल्ड स्टोरेजमा स्टोर गर्ने हब बन्न सक्छ चितवन। त्यो बनाउन जरुरी छ। देशवासीलाई आफ्नै तरकारी खुवाउन जरुरी छ र किसानलाई सही मूल्य दिन जरुरी छ। बर्खामा हाम्रा बर्खा I love you बोल्नै दिँदैनन् यार। गीत बजाम नाचौँ। बर्खाको बेला नेपालमा उत्पादन भएको बिजुली खेर गइरहेको हुन्छ, सुक्खामा हामीसँग आफै बिजुली हुँदैन, तर त्यो बिजुली स्टोर गर्ने ब्याट्री त छैन जस्तो लाग्छ हामीलाई, तर छ। हाम्रो देशमा उत्पादन भएको सस्तो बिजुली बेचेर देश धनी बन्दैन, त्यसलाई प्रयोग गरेर त्यसलाई स्टोर गरेर बन्छ र त्यो स्टोर गर्ने ब्याट्री हो मल कारखाना, डाटा सेन्टर, कोल्ड स्टोरेजहरू। त्यस्तो ब्याट्रीहरू बनाउन जरुरी छ आफ्नो बिजुली थामेर राख्नलाई। त्यो बनाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। यो चुनावको क्रममा हामी पूर्वदेखि पश्चिमसम्म पुरै देश घुम्न गयौँ। लगभग 7-8 हजार किलोमिटर हिँडियो होला देश बुझ्नलाई, सबै लगभग 45-50वटा जिल्ला घुमियो होला। त्यो जिल्लाहरू घुम्ने जाँदाखेरि के महसुस भयो भन्दाखेरि लगभग लगभग देशभरिका समस्याहरू, देशभरिका कुराहरू उस्ता उस्तै रहेछन्। कृषिको समस्याहरू, पर्यटन क्षेत्रमा भएका समस्याहरू देखियो। तर एउटा गुड न्युज पनि छ त्यहाँ। गुड न्युज के हो भन्दाखेरि एउटा जिल्लामा समस्या छ भने त्यसको समाधान अर्को जिल्ला देशभित्रै रहेछ। त्यो समाधान मिलाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द। अब चल्नु पर्यो। नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो। अब त्यो पनि पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा देशमा जानु पर्यो। त्यसरी देशका उद्योग कल कारखानाहरूलाई चलाउने पार्टी बन्न चाहन्छ। अब यहाँ आइयो, तपाईँहरूलाई भेटियो, धेरै खुसी लाग्यो। तपाईँहरू किन टेन्सन लिनुहुन्छ क्या? पार्टीको सभापति नै यहीँ उठ्नु भएको छ, के को टेन्सन? तपाईँहरूका समस्या, पुरै देशको समस्या, सभापतिज्यू, हामी सबै पार्टीका नेतागण, कार्यकर्तादेखि लिएर तपाईँ हामी सबै मिलेर अब देश बनाउने हो। र आज यो हाम्रो सभामा तपाईँहरूलाई भेटेर ज्यादै खुसी लागेको कुरा तपाईहरुले पनि भनिसक्नु भएको छ। धेरै बोल्न चाहिनँ, धेरै धेरै माया तपाईहरुको जय होस्, देशको सही होस्। जय घन्टी, जय देश, जय नेपाल।
धन्यवाद स्वर्गीय सभापति रवि लामिछानेज्यू। ऐतिहासिक परिवर्तनको सन्निकट रहँदा त्यो परिवर्तनको नेतृत्व फागुन 21 गते जनमतबाट राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो परिवर्तनको, त्यो पारदर्शिताको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ।